अब भन्नेलाई भनेरै जवाफ दियो भने भनेको मात्र भनेको भने भनेको भने भइन्छ, भन्ने काम छोडेर गर्ने कामतिर लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ। मलाई भन्नेहरूलाई केही भन्नु छैन। जसले बारम्बार तपाईँलाई आलोचना गर्नुहुन्छ ती त तपाईँका वास्तविक भक्तहरू हुन्, जसले यति पटक तपाईँको नाम भनिरहन्छन्।
कारण के होला?
ओमजी मैले जति पनि देखेछु पात्रहरूको नाम, धेरैलाई त म चिन्दिनँ होइन, तर केही पात्रलाई चिन्छु। ती सम्पूर्ण कुरा हिजो उहाँहरूको जहाँ जहाँ गतिविधि हुन्थ्यो नि, जहाँ जहाँ, चाहे मुद्दा मामिलाको लागि वा चाहिँ कुनै कामको सिलसिलामा होइन, पोलिटिकल कार्यक्रमहरूमा उहाँहरूकै चाहिँ नि सँगसँगै हिँड्ने पात्रहरूलाई मात्र मैले देखेको छु। अधिकांशलाई, फेरि आरोप मात्र लाउन हुन्न, अधिकांश मैले त्यो देखेको छु।
डाइरेक्टर साहब, जुन तपाईँले जुन यतिखेर समानुपातिको नाम लिस्ट सार्वजनिक गर्दै गर्दा त्यहाँ कलाकार, मिस नेपालदेखि लिएर फिल्म डाइरेक्टरहरू परेका छन्, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँले त यो ओमजी एउटा केही समय अगाडि यही विषयमा रिट परेको थियो होइन। रिटमाथि टेक्दै अदालतले के निर्णय गर्यो भने, के अदालतको निर्णय होइन, निर्देशनात्मक आदेश के आएको छ भन्दाखेरि तपाईँको के अरे त्यसलाई के अरे समानुपातिक र समावेशी सिद्धान्त को व्यवहारिक प्रयोगमा जोड दिनु है भनेर सर्वोच्चले होइन, समानुपातिक र समावेशी सिद्धान्तको व्यवहारिक प्रयोगमा जोड दिनु है।
हो हो
त्यो भनेको के भन्दाखेरि संविधानले जुन जुन कुरा बोलेको छ होइन, सीमान्तकृत वर्ग होइन, पीडामा परेका वर्ग, उत्पीडित वर्गलाई चाहिँ नि माथि राखेर समानुपातिकको चाहिँ नि के अरे संविधानमा व्यवस्था भएको होइन। अहिले हेर्नुहोस्, मैले त देखेँ, म नामहरू देख्दा पनि म त जिब्रो टोक्ने अवस्था आयो।
होइन, कुलमानजीले, हजुर, कुलमानजीले आफ्नो जुन ससुरो भान्जालाई राख्नु भएको छ, चन्द्र ढकालका छोरा चाहिँ अगाडि देखा परेका छन्।
उद्योगपति हो त हो, भन्नुहोस् न, कुनै नेपालको न त राजनीतिक, सामाजिक, आर्थिक कुनै पनि क्षेत्रमा योगदान नदिएका व्यक्तिहरू, पात्रहरू त्यहाँ छन्, व्यवसायी छन्। हेर्नुहोस्, जोसँग अपार मुनाफा व्यापार गरेर अपार मुनाफा कमाएका व्यक्तिहरू छन् त्यहाँ।
यो अहिलेको देखा परेको यो सङ्गठनले के राजसभालाई अगाडि बढ्ने एउटा केही टेको पुर्याउला कि झन् ध्वस्त बनाएर खरानी बनाउँछ?
त्यही हो, पुऱ्याउँदैन। यो गलत सन्देश गएको छ। हामी पनि, तपाईँ हामी पनि यी नयाँ दलकै फेभरमा बोलिरहेछौँ आजको मितिसम्म पनि, हो कि होइन? उहाँहरूको त तपाईँको आलोचना पनि हामी गर्छौँ, तर
तर यतिखेर जुन रवि, बालेन, कुलमान एकता भएपछि अब देशले कोल्टो फेर्ने भयो, अब एउटा उत्साहजनक एउटा त्यो छाएको थियो, हर्षोल्लास भएको थियो। तर सामान्य पार्टीको जुन लिस्ट सार्वजनिक गर्ने बित्तिकै फेरि निराशा भयो कि झसुङ्ग हुने अवस्था बन्यो कि।
हेर्नुहोस् ओमजी, हेरौँ, पहिलो ढुङ्गामै घाँस लाग्यो हो। यो अवस्था चाहिँ कसैले पनि सोचेको थिएन हो। उहाँहरूको फलोवर्सहरूले सोचेको थियो, किनभने हुने उहाँहरू नै हो होइन, उहाँहरूको फलोवर्स नै हो नि हुने होइन। अब उहाँको दबाब पनि थियो होला, तर गलत भयो होइन। तपाईँहरूले यो के अरे व्यापारीहरूलाई नलिएको भए हुन्थ्यो। के योगदान छ तिनको? योगदान गर्नुभयो होला, आफ्नो आफ्नो क्षेत्रमा योगदान गर्नुभयो होला, तर मुनाफा पनि आर्जन उहाँहरूले गर्नुभएको छ। सेवाको नाममा त अहिले यहाँ सेवा मात्रै कहाँ छ र, व्यापारीहरूबाट जुन सेवाको नाममा व्यापार गरिएको छ नि, त्योबाट उहाँहरूले त ह्यान्डसम मुनाफा चाहिँ आर्जन गर्नु भएको छ नि होइन। त्यो मुनाफा त समाजको लागि त आएको छैन, उहाँहरूकै लागि हो।
छैन।
भने त्यस्ता पात्रहरूको चयन किन गर्नु भएको? हिजो पनि एकजना गोल्छा थरको विराटनगरको महिला अलि सिनियर हुनुहुन्छ होइन, उहाँले के लक्ष्मी गोल्छाले त मिडियामै बोल्नु भएको चाहिँ होइन र, मैले यति बुझाएर चाहिँ समानुपातिकको चाहिँ सिट मैले खरिद गरेको होइन र, होइन। त्यहीभित्र समानुपातिकमा अटाएकाहरूले पनि विरोध सुरु गरिसके। कति त चाहिँ नि मलाई नसोधी चाहिँ नि के अरे मलाई समावेश किन गर्नुभएको, मेरो नाम हटाइदिनुहोस् भनेर होइन, उहाँहरूले त चाहिँ नि के अरे विरोध पनि गर्नुभएको छ। हेर्नुहोस् है, त्यसले गर्दा यो अवस्था चाहिँ नि आउनु भनेको राम्रो होइन। हेर्नुहोस् होइन, यो अवस्था आउनु भनेको राम्रो होइन। फरक के भयो त हिजोको र आजकोमा फरक चाहिँ के भयो हो त?
देखिएन, फरक देखिएन। तर डिआइजी साहब, जुन यतिखेर रवि, कुलमान, बालेन जसरी एकतामा आएको छन् नि, यो एक ढिकालाई कसरी हेर्नु भएको छ?
हजुर,
कतिले भन्दछन् एउटै खोरमा तिनवटा बाघ अट्नै सक्दैनन्।
मैले पटक पटक भन्ने गरेको छु, यो उहाँहरूको तपाईँको व्यक्तित्व नै फरक छ के। हेर्नुहोस्, आउनु भएको छ राम्रो छ, म त अझ राम्रो मान्छु, किनभने म भन्छु आउनु भएको छ, एक हुनु भएको छ, राम्रो छ, तर स्थायित्व हुन्छ यो?
कसरी देख्नुहुन्छ ल ठ्याक्कै भनिदिनुहोस्, एक एक गरेर भनिदिनुहोस् त।
हामी त होस् भन्ने चाहन्छौँ, सुन्नुहोस् न, होस् भन्ने चाहन्छौँ।
टिक्ने सम्भावना देख्नुहुन्न?
सबैको आफ्नो आफ्नो चाहिँ शैली छ, कार्य गर्ने शैली छ, सबको व्यक्तित्व अलग छ, सबैको महत्वाकांक्षी हुनुहुन्छ उहाँहरू, कसैको अस्तित्व चाहिँ नि उहाँहरूले स्वीकार गर्ने खालको छैन। देखिएछ त भने कसले
तर यतिखेर त स्वीकारे त एकता भए। जुन रवि बालेन कुलमानले एकअर्काको अस्तित्वलाई स्वीकारेर एकता भएनन् यिनीहरू।
बाध्यता छ त, बाध्यता सुन्नुहोस् न, बाध्यता छ त अहिले हुनै पर्छ, नभए त पुरानोले जितिदिन्छ उहाँहरूलाई। पुरानो जितेर पुरानो सत्तामा आउने बित्तिकै उहाँहरू पनि विभिन्न चाहिँ कारणले अनुसन्धानको दायरामा तानिनुहुन्छ। के कुरो गर्नु भएको छ तपाईँ? उहाँहरू त्यत्तिकै के अरे चुनावमा हारेर वा केही सिट जितेर
बालेन कुलमानमा पनि त्यो अवस्था आउन सक्छ?
कस्तो के भन्नुभएको तपाईँले?
जुन तपाईँले भोलिका दिनमा यदि अरूको हातमा सत्ता गयो भने अनुसन्धानमा गएर त्यो अवस्था आउन सक्छ भन्नुभयो तपाईँले?
किन नआउन सक्ने? त तपाईँहरूले त बोलिसक्नुभयो नि, नयाँले पनि बोल्नुभयो होइन। हिसाब किताब हामीलाई गर्नै बाँकी छ, हो कि होइन?
रविजीले भन्नुभयो जुन कारागारमा रिहा हुने बित्तिकै भनिसक्नु
त्यो के हो त? त्यो के हो त? हिसाब किताब हामीले गर्नु छ भने के हो? हेर्नुहोस्, यो त प्रतिस्पर्धा होइन। यहाँ त प्रतिशोधको चाहिँ नि भाषामा सबै बोल्छन्।
प्रतिशोधको भाषा हो यो।
पुराना पनि त्यही हो, पुराना त आजको मितिमा
के त अब झन् अब देश सङ्कटमा जाँदैछ, नयाँहरूले पनि जुन प्रतिशोधको भाषा बोलेर प्रतिशोधात्मक तरिकाले अगाडि बढ्ने र यी पुरानाहरूले नै पखलास भनेर अगाडि बढ्यो भने के अझै पनि
मैले भनेको संयमित भएर जाउँ कि हामी सबै संयमित भएर राजनीति गरौँ। अहिले तपाईँहरूलाई नयाँ दलहरूलाई हेर्न जनताले बाँकी छ, त्यसले गर्दा एकपटक हेरिहालौँ न भन्ने चाहना राखेका छन्। मैले बुझेसम्म हो, एकपटक हेरौँ न। उहाँहरूलाई 3.5 दशक हेरिसकियो, तपाईँहरूलाई आधा दशक हेरौँ न, आधा 5 वर्ष हेरौँ न भन्ने मनसाय र मनोभावना नयाँ मतदातामा छ जस्तो मलाई लाग्छ।
जुन राजसभाले यतिखेर भागबण्डा लगाएको छ 65 आफूलाई र 35 बालेन शाहलाई र जुन 14 चाहिँ जुन कुलमान घिसिङलाई दिएको छ, यो भागबण्डालाई कसरी हेर्नुहुन्छ?
होइन, यो भागभन्डा त अब तपाईँको स्वाभाविक नै हो नि होइन। जसको सङ्गठन छ, जसले चाहिँ पहिलेदेखि नै राजनीति गरिरहेको छ, जसको सङ्गठन छ होइन, जसको चाहिँ नि तपाईँको के अरे त्यसलाई मैले के भन्ने, सङ्गठनको आकार छ नि होइन, त्यो अनुसार चाहिँ नि भागभन्डा गर्नु स्वाभाविक नै हो।
हो हो
तर एउटा पार्टीले त के गर्यो थाहा छ? सह अस्तित्व र चाहिँ नि सम्मानका लागि 50-50 भए मात्रै म आउँछु, हो कि? कुलमानले त त्यही गर्नुभयो नि।
हो
अझ कुलमानजीले त के भन्नुभएको थियो, मलाई के अरे सभापति पनि दिनुपर्छ, हो कि होइन?
हो।
त्यो सम्भावना थियो होला। कर्मचारी पृष्ठभूमिबाट आएको व्यक्ति एकैचोटि उहाँको महत्वाकांक्षा हेर्नुहोस्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त म बोल्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टी त ओमजी 3 वर्ष त भयो नि त होइन।
तर जुन हजुर हो
बालेनजीले पनि त तपाईँको नगरपालिकाको मेयर जस्तो काठमाडौँको राजधानीको मेयर चाहिँ नि चलाएको त 3.5 वर्ष हो नि होइन।
हो
उहाँहरूले चाहिँ नि त्यो कुरा गर्नु जायजै हो होइन।
हो
तर हिजो मेरो कुनै पनि दल छैन, हेर्नुहोस् है, यो मान्छेलाई झुक्काउने मेरो कुनै पनि दल छैन।
हो हो
हिजो जुन दलको कार्यक्रममा उहाँ जानुभयो नि, मलाई गेस्ट भनेर बोलाएको भएर म गएको हो, त्यो मेरो दल पनि होइन, म कुनै दलसँग आबद्ध छैन भन्ने। त्यसको भोलिपल्ट नै मलाई चाहिँ नि 50% मेरो पनि चाहिँ नि बन्डा हुनुपर्छ भन्ने।
हो
हेर्नुहोस् है, यो राजनीतिमा पहिलो डे वानदेखि नै तपाईँले चाहिँ नि के अरे के भन्छन् त्यो बेइमानको के बेइमानी राजनीति सुरु गर्नुहुन्छ भने होइन, ढाँट्नुहुन्छ भने होइन, गैर जिम्मेदार चाहिँ नि अभिव्यक्ति चाहिँ नि दिनुहुन्छ भने तपाईँलाई भोलि जनताले चाहिँ नि पत्याउने आधार चाहिँ नि के त?
हो।
तपाईँलाई किन दिने त मत हामीले होइन? त्यो कुरा पनि चाहिँ नि मलाई लाग्छ टिप्पणी गर्नु जायज हुन्छ जस्तो लाग्छ। हेर्नुहोस् है,
तपाईँले भन्न खोज्नु भएको कुलमान घिसिङले राजसभामाथि बेमानीको राजनीति गर्दै हुनुहुन्छ भन्न सकिन्छ?
अब हिजोका दिनमा त अब उहाँले धेरै अपेक्षा राख्नु भएको रहेछ होइन।
तर त्यो अपेक्षालाई चाहिँ कुन चाहिँ हेरेर चाहिँ अगाडि बढ्नुभयो नि, जुन सुदन गुरुङले कर्याप झ्याप बनाएर जुन राजसभाको पार्टी कार्यालयभित्र छिराएपछि त एकतामा आउनु हुँदो रहेछ त।
अब तपाईँले राम्रो कुरा गर्नुभयो। अब जसरी अहिले सामाजिक सञ्जालमा अहिलेको गठबन्धनलाई बाहिरबाट निर्देशित गठबन्धन हो, बाहिर देशको इसारामा बनेको गठबन्धन हो भनेर जसरी आरोप लागिरहेको थियो नि, यो मैले भने होइन, यो केशवले भने होइन, अहिले पनि तपाईँहरूले मिडियामा त्यो सामाजिक सञ्जाल खोल्नुभयो भने त्यो बाहेक केही पनि देखिँदैन होइन। त्यो पनि एउटा विषयवस्तु छ।
हो,
जसरी हिजो चाहिँ नि के अरे यो बाहिरबाट सञ्चालित बाहिरको निर्देशनमा बनेको हो होइन। कसै कसैले त के भने हेर्नुहोस्, यो के अरे यो अमेरिकी काउन्सिल के अरे युथ काउन्सिलले एकीकरण गरिरहेछ है भनेरसम्म पनि आरोप लाए हो, मिडियामा आयो हो त, आजको मिति पनि छ।
युथ काउन्सिल अहिले पनि भनिरहेको छ। हो
सुदन गुरुङ लगायतका व्यक्तिहरूको चाहिँ नि ब्याङ्क ब्यालेन्स र क्रिप्टो वालेट पनि हेर्नु पर्यो भन्ने सम्मको समाचार पनि आएका छन् होइन।
हो हो।
त्यो चाहिँ नि अब छानबिनको विषय होला नहोला त्यो छोड्ने, तर मैले
तर सुदन गुरुङ जुन सुदन गुरुङले जुन रोल खेलिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हो म तपाईँलाई भन्दैछु, सुदनजीलाई सबैले देखेको त 25 गतेबाट हो, 24 गतेसम्म उहाँको मैले त नाम पनि सुनेको थिएन होइन।
हो, थिएन।
25 गते जब उहाँ आउनुभयो अगाडि, त्यो बेलासम्म पनि मैले त चिन्थेन, धेरैले चिन्थेन, उहाँ मात्रै किन भन्नु, धेरैले चिन्थेन।
हो,
एकाएक उहाँको मध्यस्थता तिनटैको लागि किन ग्राह्य भयो, यो धेरै सोचनीय विषय छ। हेर्नुहोस् किन ग्राह्य भयो। रविजी र कुलमानजीको मिलापत्र नहुँदासम्म म तपाईँहरू मिलेर ननिस्किँदासम्म म ढोकाको तालै खोल्दिनँ भन्ने र उहाँहरूले पनि स्वीकार्ने हो।
होइन, तालचा ठोकेर हुलेकै पनि दृश्य आएको थियो सामाजिक सञ्जालमा।
हो त्यही मैले तपाईँहरू नमिलिकन बाहिर आउन पाउनुहुन्न भनेर उर्दी जारी गर्यो। एउटा व्यक्तिले उर्दी जारी गर्ने बित्तिकै हिजो अस्ति के अरे फरक मत र फरक विचार लिएर दौडिरहेका व्यक्तिहरू त्यही दिन उसले उर्दी जारी गरेको दिन चाहिँ नि उहाँहरू एक हुनुभयो हो।
हो
त्यसपछि कुलमानजीलाई मिलाउने प्रयत्न भयो, उहाँ चाहिँ नि ठुस्केर जानुभयो उता, समाचारै विश्लेषण गरेर भन्नुपर्दा ठुस्केर जानुभयो।
हो हो
गइसकेपछि उहाँलाई पनि मिलाउनु पर्छ भनेर एकाएक राति समाचारले त के भनेको थियो भने मैले पढ्दा मध्यरातमा जिद्दी गरेर सुदनजीले आफ्नै गाडीमा ल्याउनु भयो।
हो, आफ्नै गाडीमा हुलेर।
हिजोका हिजो चिन्जान राम्रै भएको, बाक्लो चिन्जान भएको, उठबस भएको, मैले भनेको के अरे कुलमानजी, कुलमान घिसिङजी, रविजी र बालेनसँग त राम्रो उठबस भएको व्यक्ति हो नि त हिजोका दिनमा।
हो हो
उहाँहरूले अफर गर्दा मिल्न नसक्ने एउटा व्यक्ति हिजो 25 गते नेपालको राजनीतिमा देखा परेको व्यक्तिले एक शब्दमा एकचोटि घरमा गएर उर्दी जारी गर्ने बित्तिकै हस् भन्दै आएर मिल्ने, यो के हो?
हो,
यसको पृष्ठभूमि के हो? कहाँबाट दबाब आयो? नभए एउटा व्यक्ति जो पोलिटिकल के अरे क्यारेक्टरै होइन नेपालको राजनीतिमा, नेपालको चाहिँ राजनीतिले हिजोका दिनसम्म उसलाई चिनेको पनि थिएन कसैले पनि, एकाएक उसको उर्दी स्वीकार्ने अवस्था कसरी आयो?
थिएन।
त्यही भएर उहाँहरूको सरी उहाँहरूको
तर जुन अहिले यतिखेर यो अन्तरिम सरकार पनि सुदन गुरुङको इसारामा छ भन्ने कुरा छ। अहिले बाहिर भएका नयाँ युवाहरू पनि सुदन गुरुङको इसारामा जुन एकीकृत भइरहेका छन्। तपाईँको अध्ययन अनुसन्धान विश्लेषणले के भन्छ, साँच्चीकै सुदन गुरुङ के बाहिरबाट सञ्चालित परिचालित छन् कि के छन्?
उसले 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 जसरी जसरी समाचारमा शङ्का गरिन्छ नि आजको मितिसम्म पनि होइन, उसले जे जे भन्छ तपाईँहरू त्यही त्यही अनुसार चाहिँ नि गर्नु होला, हिँड्नु होला है भनेर कतैबाट आदेश त आएको होइन।
हौ,
यदि आजको मितिमा पनि जुन समाचारमा अब हेर्नुहोस्, अब विभिन्न के अरे देशहरूको चाहिँ नि नाम अगाडि सारिन्छ, टिका टिप्पणी हुन्छ, तर म त मसँग तपाईँको प्रमाण नहुँदासम्म म बोल्दिनँ।
कसले दियो होला त्यो आदेश?
हेर्नुहोस्, मसँग प्रमाण नहुँदासम्म, किन मैले बोलेँ भने तपाईँहरूको म सुन्नु न
तर तपाईँ पनि एउटा पूर्व डिआइजी, एउटा अनुसन्धानको व्यक्ति भइरहँदाखेरि केही सूचनाहरू जानकारी त आउँछ होला नि तपाईँलाई पनि।
होइन, शङ्का गर्ने आधारहरू उहाँकै गतिविधिहरूले देखाइदियो के। हेर्नुहोस्,
शङ्का उपशङ्का यतिखेर त जागेका छन्, जन जनमा प्रश्न उठिरहेको छ।
हो त छ। जस्तो जस्तो मैले तपाईँहरूको टेलिभिजनमा कसैको बारेमा बोल्दा होइन, कुनै कुनै यो अमुक देशबाट चाहिँ नि उसलाई निर्देशन आइरहेछ र यहाँका सबैलेहरू उसले भनेको चाहिँ नि पालना गरिरहेछन् भनेर मैले कुनै देश वा व्यक्तिको नाम लिएँ भने मैले त्यो प्रमाणित गर्ने दायित्व पनि त बोक्नु पर्छ नि।
हो
त्यसले गर्दा जस्तो गतिविधि यहाँ देखिरहेछ नि त्यो गतिले चाहिँ नि शङ्कालाई पुष्टि गर्ने धरातल तयार चाहिँ नि भए जस्तो मलाई लाग्छ।
हो
नभए यस्तो मेलमिलाप भएको राम्रो समयसम्म होइन, उहाँहरूको चिनजान भएको चाहिँ व्यक्तिहरू तीनजना आफ्नो क्षेत्रमा होइन चाहिँ स्वतन्त्र रहनु भएको व्यक्तिमाथि एउटा व्यक्ति, एउटा चाहिँ नि हिजो के अरे 3 महिना अगाडि चिनिएको व्यक्ति, देखिएको व्यक्तिले आदेश दिँदैमा चाहिँ उहाँहरू कसरी एक हुन चाहिँ नि सक्नुभयो के, यही सन्देहको घेरामा छ।
हो।
हेर्नुहोस्,
तर कतिले यही कामलाई पनि सही गरेर एउटा जुन अब नयाँ युवालाई रवि बालेन कुलमालाई मिलाउन सक्ने भनेकै सुदनले हो भन्ने कुरा चाहिँ भनिरहेको छन्।
मैले भन्दै हो, एकदम ठिक भन्नुभयो।
यसलाई कतिले सराहनीयको पनि भनिरहेको छन्, कतिले यसलाई आलोचना पनि गरिरहेको छन् त।
मैले भनिरहेको छु नि ओम भाइ, मैले त भनिरहेको छु यो ठिक हो, ठिक छ, गरौँ न हेरौँ। सुदनजी ठिक छ, एउटा माध्यम त बन्नुभयो नि होइन। मुख्य कडी श्रेय चाहिँ नि रवि लामिछानेलाई जान्छ हो, किनभने कारागारबाट बाहिर नआउँदासम्म नेपालको राजनीतिमा रिक्तता थियो, शून्यता थियो, नयाँहरूले टाउको पनि उठाएका थिएनन् होइन, आफ्नै आफ्नै कोठामा बसेर कोठे राजनीतिमा मग्न थिए होइन, फेसबुकमा मात्रै टिप्पणी गरेर समय बिताइरहेका थिए होइन।
हो, थिएन। हो।
एकाएक मैले तपाईँहरूलाई पनि के भनेको थिएँ, जबसम्म हेर्नुहोला रवि लामिछाने कारागारबाट बाहिर आउनुभयो भने वातावरण धेरै फरक हुन्छ।
तर रवि लामिछाने कारागारभित्र रहँदाखेरि पनि जुन जादु चलिरहेको थियो, जुन देश रविको पक्षमा जुन जनता उर्लेको थियो, जुन रवि बाहिर आएपछि जुन पूर्व पश्चिम उत्तर दक्षिण फाटेकाहरू पनि एकजुट बनेका छन् कि यो समयमा त्यो के चाहिँ जादु चलाइरहेका छन् रवि लामिछाने राजसभाले के चाहिँ त्यो जादु छरिरहेको छ?
मैले त्यही भनेकै त्यही हो होइन, मैले भन्न खोजेकै त्यही हो। आवश्यकता थियो कि यदि रविजीले अगाडि आएर त्यो प्लेटफर्म खोलिदिनु भयो, ओपन गरिदिनु भयो होइन, त्यसमा सुदन गुरुङ नामको एकजना व्यक्ति युवा पनि आएर त्यसमा चाहिँ नि प्रत्यक्ष सहभागिता जनाइदिनु भयो।
हो
जे होला उहाँमाथि लागेको आरोप चाहिँ नि के हो, कहाँबाट यो आरोप लाग्यो, यो आरोपमा कति सत्यता छ, त्यो पोलिटिकल विश्लेषककै विषय भयो, पछि खुल्दै जाला होइन।
हो हो
इतिहासले पछि चाहिँ नि निर्मम समीक्षा त गर्छ ओमजी, हेर्नुहोस् होइन, त्यो पक्कै हो, त्यो खुल्दै जाला होइन, त्यो पटाक्षेप हुँदै जाला, त्यो बेलामा टिप्पणी गरौँला।
हो हो
तर जुन उद्देश्य, राम्रो उद्देश्यको लागि एउटा चाहिँ नि मिसनमा अब जानुपर्छ है, हामी नयाँले नेतृत्व लिएर देशको अवस्था परिवर्तन गर्नुपर्छ। नागरिकले जुन हैसियतमा आफ्नो पोजिसन देख्नु पर्थ्यो नि, जुन पोजिसनमा बस्नु पर्थ्यो नागरिकले, त्यो पोजिसनमा नागरिकलाई ल्याउने होइन उद्देश्यका साथ चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ।
हो।
यो त स्वागत योग्यै छ होइन, यसमा त मेरो विमति पनि छैन, मेरो विरोध पनि छैन। एकपटक उहाँहरूलाई हेरौँ होइन।
हजुर, त्यही हिसाबले जुन यतिखेर राजसभाको जुन चर्चा सँगसँगै जुन जनमानसमा परेको जुन प्रभाव र यतिखेर बालेन शाहले प्रधानमन्त्रीको पदको जुन एउटा सम्झौता गरेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? के राजसभाले अब यही रफ्तारमा गएर आफ्नो सरकार बनाएर बालेन शाहलाई प्रधानमन्त्री बनाउन सक्ने त्यो ताकत देखाउला कि जनता सामु? के त अबको राजनीति जनताले कसरी बुझ्लान्?
होइन, एउटा त के भन्दाखेरि यसलाई मैले कुन रूपमा लिएको छु भन्दा त्यो पार्टीले रणनीति चाहिँ नि के बनाएको हुन सक्छ भने एउटा भोलि चाहिँ नि भावी प्राइम मिनिस्टर चाहिँ नि को हुने होइन, भावी प्राइम मिनिस्टर को हुने, त्यही अनुसारै नागरिकले पनि आफ्नो मत के आफ्नो के
सक्छ? भावी प्रधानमन्त्री त अब बालेन शाह
म भन्दैछु, मैले भन्नेको के भन्दाखेरि यो यसरी प्रष्ट रूपले व्यक्ति नै तोकिदियो भने होइन, प्रष्ट रूपले चाहिँ नि बोलिदियो यो अब यो पार्टीबाटको यो पार्टीबाटको सम्भावित चाहिँ नि प्राइम मिनिस्टर यो हो भनेर बोलिदियो भने व्यक्तिहरू पनि ठ्याक्कै स्पष्ट आफ्नो चाहिँ नि कित्तामा बस्छन् के, अनि बल्ल चाहिँ दिने कि नदिने यो पार्टीलाई।
सम्भावना छ, जनताले पत्याउँछन्, तपाईँलाई के लाग्छ?
किनभने रविजी चाहिँ नि प्राइम मिनिस्टर हुने हो भने, बालेन हुने होइन, कुलमानजी हुने हो भने उहाँहरू सबैलाई मन पराउने त एउटै व्यक्ति हुन सक्दैन नि, एउटा व्यक्तिले एकजनालाई मन पराउँछ नि।
सक्दैन। हो,
त्यसले गर्दा उहाँहरूले चाहिँ नि प्राइम मिनिस्टरको चेहरा फेस अगाडि ल्याइदिनु भएको छ होइन। अब उहाँलाई मन पराउनेहरू स्पष्ट रूपले विभाजित चाहिँ नि हुन्छन्। हेर्नु त्यो
तर यतिखेर विरोधको पनि चर्को विरोध भएको छ बालेन शाहको, जुन हर्क साम्पाङजीले यति विरोध गर्नु भएको छ कि जुन अब सक्छौ भने एक एक गरेर आऊ भन्न थालिसक्नुभयो।
के भनेर होइन, त्यो भन्ने
तर यता फेरि सुदन गुरुङले भन्दै हुनुहुन्छ म हर्क साम्पाङलाई पनि ठेगाना लगाउँछु र मिलाएर छाड्छु भन्दै हुनुहुन्छ।
हो, मैले यही भने नि। अब उहाँ त हेटौँडा के अरे धरानतिर आज जाँदै हुनुहुन्छ अरे भन्ने कुरो मैले हिजो सुनेको हो।
हो,
त्यो शक्ति उहाँमा कसरी आयो कि मैले पनि अघि तपाईँलाई मैले सन्देह व्यक्त गरेँ नि, यो शक्ति उहाँमा कसरी आएको छ। हेर्नुहोस्, छिमेकीहरूले छिमेकी देश कुनै पनि देश।
कतै हर्क साम्पाङलाई पनि जसरी कुलमानजीलाई अपहरण शैलीमा गाडीमा कोचेर ल्याएका थिए, त्यसरी नै हर्क साम्पाङलाई गाडीमा कोचेर राजसभाको पार्टी कार्यालयभित्र छिराएर त ल आजबाट घन्टी भए भन्नु त होइन कतै
हर्कजीले यदि त्यसरी उहाँ आउनुभयो र मिल्नुभयो भने उहाँले राजनीति छोड्दै हुन्छ,
हर्क साम्पाङजीले।
छोड्दै हुन्छ राजनीति। किन थाहा छ? उहाँले के म तिम्रो जस्तो हो र भनेर उहाँले हुकार, धरानबाट हुकार चाहिँ नि दिनुहुन्छ। स्ट्याटस पनि त्यही अनुसारको हुन्छ, म स्वतन्त्र हो होइन, ममा चाहिँ नि राष्ट्रवादी सोच छ भन्नुहुन्छ। के होला अब उहाँमा त्यो चाहिँ उहाँलाई पनि थाहा होला होइन। जुन भन्नुहुन्छ नि तिमीहरू चाहिँ नि मिलेर जाँदैछस्, तिमीहरू चाहिँ नि अन्य व्यक्तिबाट देशबाट निर्देशित छस् है भनेर जसरी आरोप लाउनुहुन्छ नि मतियारहरू हो।
यो एमसीसीका मतियारहरू भन्दै हुनुहुन्छ, आरोप लगाइरहनु भएको छ।
जबकि एमसिसी त तपाईँको त्यो परियोजना नेपालमा सुरु त भएको छ, तर संसदबाट चाहिँ अनुमोदन चाहिँ भए जस्तो मलाई त लाग्दैन होइन।
हो,
जे होस् उहाँले चाहिँ एमसिसीको तिमीहरू मतिहारो भन्नुभएको छ होइन। त्यसले गर्दा त्यति भनिरहेको व्यक्ति आजको मितिमा चाहिँ नि के अरे सुदनजी गएर ठ्याक्क बोलाउँदाखेरि उहाँलाई पनि त्यहाँ पनि गएर उर्दी जारी गर्दा सर्लक्कै उहाँको मोटरमा अथवा चाहिँ विराटनगरबाट प्लेनमा चढेर आउनुभयो भने हजुर
असम्भव त देखिएको छैन नि, हेर्नु न, जुन असम्भव त देखिएन नि। सुदनजीले बालेन र रविलाई भित्र हुलेर चाहिँ बाहिर गेटमा तालचा ठोकेको होइन र?
म त त्यही भन्दै त छु, म
फेरि भोलिका दिनमा हर्क साम्पाङलाई त्यो अवस्था आयो भने त भएन।
ओमजी म भन्दै त छु, जसरी जसरी उहाँ बोलिराख्नु भएको छ नि, उहाँहरूमाथि जसरी विष बमन हुन्छ नि होइन, एमसिसीको चाहिँ नि के अरे मतियारहरू यो ऊ होइन अराष्ट्रवादी,
तर एउटा राष्ट्रिय राजनीतिमा उम्मिँदै गरेको एउटा नेताले यसरी जुन आलोचना गर्दै गर्दा 24 घन्टामा 150 भन्दा बढी फेसबुक स्ट्याटस लेख्ने नेतालाई कसरी बुझ्नुहुन्छ तपाईँले?
त्यो त ठिक होइन। हेर्नुहोस्, म पनि भन्छु, मैले पनि भन्छु, हर्कजीमा त्यो काम गर्ने समर्पण मैले देखेँ होइन। जहिले पनि माटो ढुङ्गा पानीसँगै बस्ने उठबस गर्ने यहाँको त नेताहरूलाई चाहिँ हेर्नुहोस् न, उहाँले लगाउने पोसाकहरू, उहाँले चढ्ने गाडी, कालो सिसा, उहाँलाई त देख्नै पाइँदैन। उहाँहरूलाई अहिलेका युवा नेताहरूलाई तपाईँले देख्न पाउनुहुन्छ नजिकबाट?
तर नयाँको विरोधमा खटिनु भयो क्या हर्क साम्पाङ।
को हो? मैले के भनेको, एक
तर यहाँ कतिले भन्न थालिसके यो हर्क साम्पाङ भनेको यही पुराना एमाले काङ्ग्रेसबाट परिचालित हो, अबको निर्वाचन भड्काउने यसको पनि हात छ भन्न थालिसके।
अब एमाले र काङ्ग्रेसबाट परिचालन चाहिँ नि अब हिजोसम्ममा त भएकै देखियो हो, किनभने सत्ताको भर्याङ बनिदिनु भयो उहाँहरू, हो कि होइन?
हो,
पुष्पकमल दाहाललाई चाहिँ नि प्राइम मिनिस्टर बनाउनको लागि चाहिँ नि हदैसम्म भूमिका पनि उहाँले चाहिँ खेल्नुभयो, सबै दलमा भनौँ न, एउटा मात्रै किन भन्ने होइन। त्यसले गर्दा हिजो त उहाँहरूलाई चाहिँ प्रयोग भएकै हो होइन।
के त चाहिँ एमाले काङ्ग्रेसको गोटी त बनेका छैन कतै नयाँलाई गाली गर्नमा?
आजको मितिसम्म त्यस्तो देखिँदैन, आजको मितिसम्म मलाई त्यस्तो लाग्दैन उहाँको
तर किन तर यतिखेर त जुन जनतामा निराशा वितृष्णा त यी पुराना दल 30-35 वर्षबाट खाइलो आएका यी दलहरूमाथि थियो, तर हर्क साम्पाङको निराशा वितृष्णा पीडा त नयाँ दलमाथि राजसभामाथि खनियो नि त।
हो।
बालेन शाह, हर्क साम्पाङ, कुलमा
त्यही त होइन, एउटा कुरा के हुन्छ भने नि, अब स्वाभाविक रूपले अब एउटा मेयर चाहिँ नि ढुङ्गा पानी माटो बोकेर हिँडिरहेछ हो, जनताको माझमा हिँडिरहेछ।
हो
अर्को मेयर कहिले पनि देख्दै देखिँदैन हो, अर्को मेयर कहिले पनि देख्दै देखिँदैन।
हो
अब खालि चाहिँ नि के अरे सामाजिक सञ्जालबाट राजनीति गरेको देखिन्छ होइन।
फेसबुक स्ट्याटस हो
धनगढीको मेयर प्रशस्त आँखाले देख्ने काम गर्नुहुन्छ, तर कसैप्रति टीका टिप्पणी मिडियाको सहयोग लिनुहुन्न।
हो लिनुहुन्न
धनगढीको गएर चाहिँ काम हेर्नुहोस् त होइन, अतुलनीय छ कि हेर्नुहोस्, तर उहाँहरू मिडियाबाजी कहिले पनि गर्नुहुन्न।
हो
अब उहाँहरूको बिचमा दोहोरी छ हेर्नुहोस्, अब एकले अर्काको चाहिँ नि अस्तित्व न, म असली नेता म हो, मेरो त तँ छेउमै आउन सक्दैनस् भन्ने उहाँको त्यो
हो होइन। तपाईँको भनाइ, तपाईँको तपाईँको बुझाइमा रवि, बालेन, कुलमान यी मध्येमा सबैभन्दा असली नेता चाहिँ कसलाई मान्नुहुन्छ? देशभक्ति, राष्ट्रभक्ति, देश बनाउने नेता
अहिलेसम्म म त्यो टिप्पणी गर्ने हदसम्म पुगिसकेका छैन है।
एक हिसाबले परीक्षण कालमै भन्छन्।
होइन होइन सुन्नुहोस्, होइन होइन होइन
यतिखेर अलि हतार पनि भयो होला तपाईँलाई यो प्रश्न सोधाइमा, तर पनि उनीहरूको अभिव्यक्ति अनुसार त देखा परिसक्यो।
अहिलेसम्म उहाँहरू कामको हिसाबले अब अहिलेसम्म उहाँहरूलाई चाहिँ नि को राम्रो को नराम्रो भन्ने त्यो अवस्थामा म चाहिँ पुगिसकेका छैन होइन। उहाँहरू मिलेर अगाडि बढेपछि उहाँले गरेको कामको आधारमा होइन, काम हेर्न चाहिँ बाँकी छ, काम हेरेको आधारमा बल्ल चाहिँ नि राम्रो नराम्रो भनेर टिप्पणी गर्ने सक्ने अवस्था हुन्छ। जस्तो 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 हाम्रो चाहिँ नि बालेनको कुरा गर्ने हो भने जस्तो उसको हर्कजीको त मैले तपाईँलाई भनिसकेँ, बालेनजीको काम गराइको चाहिँ स्तर के अरे अवस्था हेर्ने हो भने काठमाडौँमा सरसफाइको हिसाबले होइन अन्य हिसाबले राम्रो काम चाहिँ भएको छ। अब एउटा डरलाग्दो कुरा के आउँछ, अब भूमाफियाहरू सलवलाउँछन्। हेर्नुहोस्, यदि बालेनजीले राजीनामा दिएर जानुभयो भने सरकारी जग्गा इन्क्रोच गर्ने, अतिक्रमण गर्ने क्रम अब हेर्नुहोला फेरि बढ्छ। अहिले उहाँले चाहिँ बोल्ड डिसिजन गरेर डोजर आतंक, त्यसलाई म आतंक भन्दिनँ, उनीहरूको लागि आतंक हो होइन, हाम्रो लागि चाहिँ त्यो शुभ कार्य हो। हेर्नुहोस् है, अब उनीहरूले तपाईँ एक आना जग्गा तपाईँले के अरे सरकारी जग्गा लिन आँट गर्न सक्नुहुन्छ? यहाँ 10-10 15-15 आना सरकारी जग्गा पूर्व प्रशासकहरूले, सुरक्षाकर्मीहरूले, ब्युरोक्रेट्सहरूले, नेताहरूको त झन् अब के गरौँ, नेताको त ब्रह्म लुट छ होइन, त्यस्तो अवस्थामा उहाँले हिट गरेको थियो कि त्यो आँट चाहिँ नि देखाएको थियो।
कतै हर्क साम्पाङ आफू सकिने सिद्धिने डरले चाहिँ यसरी विरोध पनि गरिरहनु भएको छैन नयाँहरूलाई?
कसरी सकिने सिद्धिने? उहाँ त तपाईँको अहिले त हो त्यो के को लागि विरोध, त्यही मैले पनि भनिरहेको छु के को लागि विरोध।
के को लागि विरोध त?
उहाँहरूसँग आएर मर्ज हुनलाई उहाँको आत्मसम्मानमा चाहिँ नि ठेस त पुग्दैन होला। किन हो है, मलाई अब उहाँको भित्री कुरा अब मैले व्यक्तिगत चाहिँ नि भेट्या पनि छैन, मेरो चिनजान पनि छैन, मलाई पनि उहाँले चाहिँ नि मेसेज एउटा चाहिँ नि उहाँको हेरेको थिएँ, मलाई पनि पार्टीमा चाहिँ नि ससम्मान तपाईँ आउनुहोस् भनेर उहाँले
होइन, उहाँले यसरी जुन कहिले भन्नुहुन्छ आशिका तामाङलाई, कहिले कसैलाई कहिले कसैलाई चाहिँ म आउनुहोस्, स्वागत गर्छु, आउनुहोस् भन्न, तर यतिकै यसरी जुन आफ्नो
होइन यस्तो गतिविधि गरिरहँदा एउटा जेन्युन व्यक्तिहरू जाँदैन के। हेर्नुहोस्, साँच्चै मैले भनेको जस्तो उहाँको पार्टीसँग जोड्न चाहने ठुलो पङ्क्ति छ, हेर्नुहोस् ठुलो पङ्क्ति छ, तर जसरी उहाँले जुन उहाँको चाहिँ अभिव्यक्तिहरू आउँछ नि त्यसले गर्दा पनि पर्ख र हेरको स्थितिमा जनमत चाहिँ नि अडिरहेछ कि।
के त हर्कवादले देश बनाउँछ?
हेर्नुहोस् हजुर,
हर्कवादले चाहिँ देश बनाउँछ?
कुनै पनि बातले होइन होइन अब भिजन, अब उहाँले भिजनको कुरो धेरै गरेको मैले सुन्छु होइन, तिमीहरूसँग के छ भिजन भन्नुहुन्छ उहाँले, ललकार्नुहुन्छ होइन।
देश बनाउने भिजन देख्नुहुन्छ? हो,
अब पक्कै पनि पोलिटिक्स गर्न आउनेहरूले अब हामी कहाँ त के छ, जति पनि दल बन्या छन्, दल भन्ने कुरो के हो? दर्शन हो, दल भनेको विचार हो, दल भनेको आदर्श हो, दल भनेको सिद्धान्त हो। तपाईँ यी चारै कुराहरू कुनै पनि दलमा देख्नु भएको छ? छैन। मैले त देख्दिनँ, न त दर्शन छ, न विचार छ, न सिद्धान्त छ। हेर्नुहोस्
त्यो श्रम संस्कृतिमा पनि देखिन।
नै त्यो अहिले मैले अब उहाँ व्यक्तिगत तवरले आफ्नो वान म्यान मिसनमा हिँड्नु भएको छ होइन, उहाँले सबैलाई समेट्नुपर्छ, जनाधार बढिरहेछ। अहिले क्षेत्रीय लेभलको अहिले उता पूर्वतिर चाहिँ ठुलो ठुलो पोलिटिकल पार्टीकै हिजोका ठुलो ठुलो पोलिटिकल पार्टीका नेताहरूलाई धक्का दिने हैसियतमा पुग्नु भएको छ।
हो
हिजो एकजना नेताजीले बोलिरहेको सुनेको थिएँ, मलाई त अब दिगदार पनि लाग्यो। उहाँले के भन्नुभयो भने के सोचेको होइन, के अरे कुनै के के एकदम नराम्रो विशेषण लगाएर बोल्दै हुनुहुन्थ्यो। उहाँले भने जस्तो अवस्था छैन, धेरै परिवर्तन छ है अहिले। हेर्नुहोस् धेरै परिवर्तन छ। उहाँहरूको चाहिँ नि आकार खुम्चिरहेको कसैले पनि उहाँहरू विश्वास गर्न तयार हुनुहुन्न। हेर्नुहोस् है, अहिले अवस्था चाहिँ नि उहाँहरूको प्रतिकूल छ। यो बेलामा कुलमानजीले पनि ठ्याक्कै यो तीन चारजनासँग मिलेर अब व्यक्तित्वै फरक छ क्या हेर्नुहोस् सबैको। अब अहिले उहाँ तिनजना त मिल्नुभयो, कसरी मिल्नुभयो मलाई नि चाहिँ नि अचम्म लागिरहेछ। मिल्नुभयो ठिक छ, राम्रो गर्नुहुन्छ, जनताको चाहिँ नि भावना पनि त्यही छ होइन, ठिक छ, हेरौँ न उहाँलाई।
हो। अब के राजसभाले बहुमत ल्याउला,
अहिले अहिले अलिकति अलिकति सुन्नु न सुन्नुहोस् न, यो सर्वोच्चको व्याख्या आओस् है यो विषयमा, जुन अहिले
निर्णायक शक्ति बन्ने त्यो क्षमता बनाउला? तपाईँलाई के लाग्छ संसद पुनर्स्थापनाको विषयमा?
यो बारेमा
के त यो समयमा फेरि पनि के संसद पुनर्स्थापना होला?
होइन
तपाईँको भनाइ के छ? तपाईँले भन्न खोज्नु भएको के?
अदालतको चाहिँ नि त्यो जुन जुन विषयमा रिट परेको छ नि त्यो रिट चाहिँ नि नटुङ्गिँदासम्म त जे पनि हुन सक्छ नि। त्यसले गर्दा म त ओमजीलाई म के भन्छु भने तपाईँले भनेको कुराको टिप्पणी गर्नुभन्दा
तपाईँले भन्न खोज्नु भएको यदि यो समयमा संसद पुनर्स्थापना भयो भनेपछि चुनाव हुँदैन।
होइन त्यो त हुँदै हुँदैन, तर त्यो सम्भावना त म देख्दिनँ। तर अदालतको कार्यक्षेत्रमा टिप्पणी गर्न पनि चाहन्न है। हेरौँ अदालतको भर्डिक्ट आइसकेपछि कसरी के अरे निर्वाचनको परिस्थिति बन्छ त्यसपछि मात्र कुन दलले चाहिँ नि कुन अवस्थामा चाहिँ नि जान सक्छ भन्ने चाहिँ नि थाहा हुन्छ। हेर्नुहोस्,
तर यतिखेर त संसद बिउताउने भनेर चाहिँ जुन विभिन्न तानाबाना बुनिरहेको अवस्था छ यतिखेर।
होइन, हिजोका दिनमा हो, हिजोको दिनमा चाहिँ नि एकदमै अवस्था चाहिँ नि मैले चुनाव नहुने देखेको थिएँ होइन। तर चाहिँ नि प्राइम मिनिस्टरसँग जब दुई पटक जस्तो उच्च पदस्थ नेताजीहरूको भेटघाट भयो नि, त्यसपछि उहाँहरू पनि आन्तरिक रूपले चाहिँ नि निर्वाचनमा प्रत्यक्ष रूपले संलग्न हुने भन्ने चाहिँ नि मनस्थितिमा पुगेको जस्तो लाग्छ होइन।
हो हो
यस हिसाबले चाहिँ नि मलाई लाग्छ संसद चाहिँ नि के अरे बिउतिन्न होला सायद है, बिउतिन्न होला। त्यसपछि हुने गतिविधिबाट मात्रै कुन दलको चाहिँ नि वर्चस्व रहन्छ भन्ने कुरा चाहिँ थाहा हुन सक्ने अवस्था रहन्छ।
हो हो। हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।